सरकारले क्रमशः रासायनिक मलको प्रयोगलाई घटाउँदै प्राङ्गारिक मल उत्पादकलाई प्रोत्साहित गर्ने नीति ल्याएको छ। बाली लगाउने बेला रासायनिक मलको माग अत्याधिक हुन्छ। आयातमा भर पर्नु पर्दा माग बमोजिम आपूर्ति व्यवस्था मिलाउन सरकारी निकायलाई हम्मे हम्मे हुन्छ। रासायनिक मलको अभाव देखाएर सरकारको समेत चर्को आलोचना हुँदै आएपछि प्राङ्गारिक मल उत्पादकतर्फ सरकारले बल गरेको हो। यद्यपि प्राङ्गारिक मल उत्पादक पनि चुनौतीबाटै मुक्त छैनन्। कृषि तथा प्राकृतिक स्रोत समितिको बैठकमा प्राङ्गारिक मल उत्पादकहरूले स्पष्ट नीतिको अभावमा उद्योगीले व्यवधान झेल्नु परेको गुनासो गरेका छन्। यस अलावा खुल्ला सिमानाबाट हुने अवैध आयात र अव्यवहारिक गुणस्तर मापदण्डका कारण स्वदेशी उद्योगहरू धराशायी हुने अवस्थामा पुगेको उनीहरूको भनाइ छ। कच्चा पदार्थको आपूर्ति, भण्डारण र बजारीकरणमा देखिएका जटिलताका कारण लगानी समेत जोखिममा परेको भन्दै उनीहरूले सरकारको ध्यान आकर्षण गराएका हुन्। गोमोर फर्टिलाइजरका सञ्चालक सिद्धार्थ अग्रवालले खुल्ला सिमानाका कारण भन्सार प्रक्रिया बाहिरबाट अवैध रूपमा भित्रिने मलहरूले बजार असन्तुलित बनाएको गुनासो गरेका छन्। अवैध तथा गुणस्तरहीन मलको प्रयोगबाट अपेक्षित नतिजा नआउँदा किसानमा सबै प्रकारका प्राङ्गारिक मलप्रति विश्वासमा कमी आएको उनको बुझाइ छ। प्राङ्गारिक मल सुदृढीकरण निर्देशिका 2078 ले तोकेको गुणस्तर मापदण्ड व्यावहारिक नभएको उनले आरोप लगाए।
खुला सिमाना छ। अब चाहिँ भन्सारबाट पनि विभिन्न तरिकाले चाहिँ मलहरू चाहिँ इम्पोर्ट भइरहेको छ, जुन मल चाहिँ अब के हो के होइन भन्नेमै छ, जुन चाहिँ नेपालमा सूचीकृतहरू पनि छैनन्। र यसले गर्दा पनि किसानहरूमा चाहिँ के छ भने मल चाहिँ प्रयोग गर्ने तर रिजल्ट नआउँदाखेरि सबै मल उस्तै हो कि भन्नेले गर्दा हामीमा समस्या छ। अब दोस्रो चाहिँ गुणस्तरमा चाहिँ जुन 2078 को निर्देशिकाले जुन गुणस्तर कायम गरेको छ त्यसले चाहिँ माटोको जुन चाहिँ खाना छ हैन मल चाहिँ त्यसलाई चाहिँ कम्प्लिट गर्न सकिरहेको छैन। जस्तै त्यसमा चाहिँ 1% नाइट्रोजन, 0.5% फस्फोरस, 1% पोटासले चाहिँ मात्रै चाहिँ पुग्दैन। अब तर मापदण्डभित्रै नै बसेर चाहिँ मल उत्पादन गर्नुपर्ने भएको हुनाले चाहिँ गर्दाखेरि पनि चाहिँ किसानहरूले त्यति चाहिँ चासो लिन सकिरहेको छैनन्।
उद्योगका संस्थापक राजीव खड्काले सरकारले रासायनिक मलमा जस्तै प्राङ्गारिक मलमा पनि अनुदानको व्यवस्था गर्नुपर्ने माग गरे। प्राङ्गारिक मल उत्पादनका लागि आवश्यक पर्ने जैविक कच्चा पदार्थको नियमित, गुणस्तरीय र लागत प्रभावी आपूर्ति सुनिश्चित गर्नु मुख्य चुनौतीको रूपमा रहेको उनको भनाइ छ। यसका साथै उत्पादित मलको उचित भण्डारण, मोइस्चर नियन्त्रण, प्याकेजिङ र ढुवानी व्यवस्थापनमा समेत समस्या देखिएको उनी बताउँछन्। उद्योगको उत्पादन क्षमता वृद्धि भए पनि भण्डारणको अभाव छ। गुणस्तर मापदण्डको परिमार्जन, लेबलिङ र किसानहरूलाई प्राङ्गारिक मलको सही प्रयोग सम्बन्धी प्राविधिक जानकारी उपलब्ध गराउने कार्यलाई थप सुदृढ बनाउनु पर्नेमा उनी जोड दिन्छन्।
प्राङ्गारिक मलका मल क्षेत्रका प्रमुख अवस्था र चुनौतीहरू: कच्चा पदार्थ, जैविक कच्चा पदार्थ नियमित गुणस्तरीय लागत प्रभावी आपूर्ति सुनिश्चित गर्नुपर्नेछ। भण्डारणमा उचित भण्डारण, नमी नियन्त्रण, प्याकेजिङ र ढुवानी व्यवस्थापनको अलिकति त्यसमा समस्या छ। जस्तो हामीले पनि दैनिक 5000 मेट्रिक टन उत्पादन गऱ्यौँ भने हाम्रो क्षमता फुल फेसमै 15,000 मेट्रिक टन दानामा मल उत्पादन गर्दै गयौँ भने हामीसँग भण्डारणको लागि क्षमता छैन र त्यसको लागि चाहिँ हामी यही आजको छलफल मार्फत नेपाल सरकारले यदि हामीलाई परदेशमा एटलिस्ट गोदाम भाडै तिरेर राख्न पाउने पनि बनाइदिए एकदम सरल हुने थियो भन्ने आशा राखेका छौँ।
यस्तै कुञ्जना एग्रो पोल्ट्री सप्लिमेन्टका सञ्चालक सिबी नेपालीले स्वदेशी प्रविधिको प्रयोग गरी घर घरमै उच्च गुणस्तरको प्राङ्गारिक मल उत्पादन गर्न सकिने पर्याप्त सम्भावना रहेको बताउँछन्। सरकारले आवश्यक सहयोग र समन्वयन गरेमा प्रत्येक किसानलाई मलको सट्टा मलको बिउ, जीवाणु र बनाउने विधि उपलब्ध गराउन सकिने उनी विश्वास दिलाउँछन्। यस प्रविधिबाट किसानले आफ्नै घरमा मल तयार गर्न सक्ने र यसले देशलाई मलमा आत्मनिर्भर बनाउन सहयोग पुग्ने उनको विश्वास छ।
केमिकलसँग हामी जुझ्न सक्दैनौँ भन्ने कुराहरूलाई आउनुभयो भने म साँच्चै आज मन्त्रालयले थोरै मात्रै सपोर्ट गरिदिनुहोस्, हामी घर घरमा मल उत्पादन गराइदिन सक्छौँ। हामी मल होइन मलको बिउ दिन्छौँ। मल दिएर सम्भव छैन, नेपालमा मल बेचेर सम्भव छैन। हरेक घर घरमा तपाईँको बिउ दिनुपर्छ र विधि दिनुपर्छ। हाम्रो नीति नै त्यही हो, हाम्रो कुञ्जनाको नीति नै त्यो हो।
गोरखकाली बायोचार उद्योगले माटोको बिग्रिदो अवस्था सुधार्न बायोचार एक निर्विकल्प औद्योगिक समाधान भएको दावी गरेको छ।
नेपालको माटोमा हुनुपर्ने न्यूनतम 4% प्राङ्गारिक पदार्थको मात्रा हाल घटेर 1% भन्दा तल पुगिसकेको र यसले माटोको उर्वराशक्ति कमजोर भई रासायनिक मलको प्रयोग हरेक सिजन बढाउनु पर्ने बाध्यता सिर्जना भएको छ।